नपाइरहेको अवस्थामा हामीले ठुलो ठुलो संविधानको कुरा हामी नेपालीले पहिला घाँस बाँस कपास त हामीले पाउनु पर्यो। हामीले हाम्रो घरमा चुलो बाल्न पाउनु पऱ्यो। हामी छिटै नै हेर्न चाहन्छौँ र अहिले हामीलाई सरोकार छ कि हामी तर्फबाट भनेर हामीले एउटा सानो र्यालीको आह्वान गरेको आज। र यो र्याली निकै शान्तिपूर्ण, बौद्धिक र एकदमै।
मानव साङ्लो अरे, यो घेर्ने साङ्लो अरे, यो यसो झल्किन्छ। त्यो उनीहरूले उसमा लगाएको फोकस, त्यो नाराहरूलाई प्रायः फोकस। रोजर अगाडि नै छु त सर। तपाईँको बागलुङ समाज कल्याण केन्द्रको तपाईँ संयोजक हो?
म उपाध्यक्ष अहिले निर्मला श्रेष्ठ।
तपाईँको नाम? ए, तपाईँहरूले आज यो मानव साङ्लोले घेरिराख्नु भएको छ, किन हो खासमा?
मेन अहिलेको सिचुएसनमा जुन महिलाहरूलाई यस्तो समस्या भइरहेको छ कि त्यो समस्या केही समयसम्म केही समय पनि हटमा समस्या समाधान होस् भन्नको लागि हामी जुन ऊ महिला जो समूहले नै जुन आयोजना गरे, उपभोक्ता समूहले आयोजना गरेको थियो, त्यसमा हामीलाई ल यस्तो यस्तो कार्यक्रम भइरहेछ, तपाईँहरू पनि उपस्थित हुनु पर्यो भन्दाखेरि हामी उपस्थित भएका छौँ। यसको
जस्तै तपाईँहरूलाई के के समस्या छ थोरै बताइदिनुहोस् न।
सबभन्दा अहिले हामी गृहिणीहरूको लागि त ग्यासकै समस्या छ, पेट्रोलको छ, होइन, सबले अहिले दाउराको पनि अभाव भइसकेको छ। हामीलाई यस्तो समस्या छ कि अब इलेक्ट्रिक कहिले आउँछ कहिले आउँदैन। जुन स्कुल जाने विद्यार्थीहरूले त खानै पाएको छैन। यो समस्याले सकेसम्म अलि छिटो समाधान होस्, सरकारले सकेसम्म छिटो समाधान गरोस् भन्ने चाहन्छु हामी।
तपाईँहरूले त्यसको माग गर्दै अहिले आज यो।
हजुर हजुर हजुर, हवस्, thank you.
हवस्, धन्यवाद। तपाईँको नाम भनिदिनु न।
मेरो नाम शारदा आचार्य।
शारदा आचार्य, तपाईँहरूले आज यो पुरै मण्डला घेरिराख्नु भएको छ, किन हो खास?
कप। यो हाम्रो अहिले भएको यो नाकाबन्दीको लागि, नाकाबन्दीको लागि महिलाहरूले गरेको यो।
तपाईँहरूले अहिले कस्तो कस्तो समस्याहरू फेस गर्नु परिरहेको छ त्यो पनि भनिदिनु।
समस्या त अहिले धेरै छ नि। अब तेलको अनि ग्यासको एकदम प्रबल समस्या छ। अनि अब खाद्यान्न अनि शिक्षाको बच्चाहरूलाई पढ्नको लागि कलेज स्कुल जानको लागि सबै कुरामा समस्या छ। एक देशलाई नै समस्या छ। हामी महिलालाई त्यसमा बेसी छ, तर सबैलाई समस्यै समस्या छ। भ्रष्टाचार त्यस्तै छ,
त्यो कम होस् भनेर आज तपाईँले।
यो कम होस् भनेर हामीले सबभन्दा त पुरुषलाई भन्दा नि महिलालाई समस्या छ। किन भन्नु न, दाउरा बाल्नु पुरुषले त पर्दैन नि, धेरै जसो महिलाले ग्यास छैन, महिलालाई बच्चा स्कुल पुर्याउन ल्याउनदेखि सबै प्लस महिलालाई नै बढी छ। त्यही भएर हामी यहाँ कपनको महिला अनि गृहिणी नेपाल यहाँ थुप्रै महिला समूह मिलेर यो मानव साङ्लो बनाएको।
हस्, धन्यवाद।
धन्यवाद।
दिनु न,
मेरो नाम लक्ष्मी पगेनी, कलङ्कीबाट।
कहाँबाट आउनुभयो यहाँ? जस्तै तपाईँहरूलाई के के समस्या छ? अरू पुरुषभन्दा पनि महिलाहरू मात्रै आउनु भएको छ तपाईँहरू आज।
हामीहरूलाई ग्यासको समस्या छ, अत्यावश्यक औषधिहरूको समस्या छ, तेलहरूको समस्या छ, कालो बजारीहरू अत्याधिक रूपमा बढिरहेको छ। त्यस पछाडि आएर जस्तो पहिला 120मा तेल पाइन्थ्यो भने अहिले 300 नागिसकेको छ। यस्तो समस्याहरू छ। त्यसबाट यो समस्या सबै समाधान गरौँ भनेर नै हामीहरू एकबद्ध भएर आएको।
हुन्छ, धन्यवाद। बताइदिनु नि।
म विज्ञा पण्डित तिमिल्सिना।
ए, तपाईँ कुनै पोस्टमा हुनुहुन्छ वा आज कुनै पोस्टमा
म आजको आयोजक संस्था गृहिणी महिला सङ्घको अध्यक्ष हुँ।
अध्यक्ष हुनुहुन्छ?
हजुर,
तपाईँले आज यो मानव साङ्लोले मण्डला घेरिराख्नु भएको छ, उद्देश्य के होला?
उद्देश्य हामी गृहिणीहरू घरमा साह्रै पीडित भयौँ, हाम्रो चुलो चल्न छोड्यो, हाम्रा बच्चाहरू खानापिना चाहिने स्कुल भोकै स्कुल पठाउनु पर्ने स्थिति आयो। सरकारले हाम्रो दुःखहरू चाहिने खोइ हेरिदिए जस्तो लागेन, खै पहल भयो जस्तै लागेन। त्यही कारणले हामीले केही गर्न सक्छौँ कि भनेर सब हामी धेरैजना संस्था छौँ, हामी 15-20 संस्था भएर यो कार्यक्रम चाहिँ हामीले
कति जति संस्था आज आबद्ध हुनुहुन्छ?
15 संस्था भन्नुहुन्छ हामीले।
15 संस्था हुनुहुन्छ।
हजुर हजुर,
जस्तै तपाईँहरूको स्पेसिफिक समस्या भनेर तपाईँले ठ्याक ठ्याक यो यो बताइदिनुहुन्छ हामीलाई।
हाम्रो होइन, हाम्रो सबभन्दा पहिलो त चुलै चल्न छोड्यो, ग्यास बिना बजार अनि कालो बजारी बजारमा गयो, हाम्रो केही पाउँदैन, पायो भने पनि महँगो अनि क्वालिटी छैन खानामा, केहीमा पनि बच्चाहरू बिरामी हुने, मान्छे नै धेरै बिरामी हुने स्थिति आइसक्यो। ती धेरै समस्याहरू भइसक्यो के, त्यही कारणले औषधिहरू छैन, बिरामी भयो हस्पिटल औषधि पाइँदैन होइन।
औषधिहरूको व्यवस्था छैन।
हुन्छ, धन्यवाद।
Thank you.
ए हुँदैन यो भनेको अगाडिबाट पछाडिबाट हामी सोध्छौँ, त्यस्तो केही समस्या हुँदैन है।
कार्यक्रमको विषयहरू भन्दाखेरि हजुर हजुर, मेरो नाम अनिता गौतम, हामी महाराजगञ्जबाट आएको।
तपाईँको नाम बताइदिनुहुन्छ? कहाँदेखि आउनुभयो यो? किन खास तपाईँहरू यहाँ आज यसरी,
हामीलाई चाहिँ यो ग्यासको अभाव होइन, अब औषधि अभाव, अब गाडीहरूमा चढ्दाखेरि चाहिँ गाडीहरू नपाउने, गाडीको अभाव, अब यस्तै
तपाईँहरू आज विशेष महिला हुनुहुँदो रहेछ होइन, तपाईँलाई बढी समस्या भएर यस्तो गर्नुभएको?
हामीलाई चाहिँ बढी समस्या चाहिँ ग्यास होइन। अब हामीलाई चाहिँ लोड सेडिङ भइरहेछ, भात पकाउने बेलामा ग्यास छैन अनि बत्ती छैन। लोड सेडिङले गर्दाखेरि अब कति कुरेर टाइम अभाव छ होइन, खाना अफिस जाने बेला भइसक्यो, बत्ती पनि बल्दैन। त्यही भएर चाहिँ हामीले यो गरेको चाहिँ शान्ति र्याली गरेको हामीले खासमा।
हस्, धन्यवाद।
हस्, thank.
हामी सोध्छौँ है,
स्थिति तपाईँ अहिले आउनुको परिस्थिति भनेको तपाईँलाई हामीले जगजाहेर गर्नुभन्दा पनि सुतेको सरकारलाई बिउजाउनको लागि हो। साह्रै सुत्यो, हामीले घरधन्दा चलाउनेदेखि लिएर राष्ट्र त सुत्यो नै, तैपनि हामीले हाम्रो ठाउँबाट गर्नुपर्ने सन्देश दिनुपर्ने र अब सुतेर होइन, सबैजना कहाँबाट कसरी आफूले राष्ट्रको लागि या अहिलेको वर्तमान परिस्थितिमा सहयोग पुर्याउन सकिन्छ। हामी पनि छौँ है सरकार, जे पाए त्यही नगर, अनुशासित भएर धैर्य भएर काम गर। अप्ठ्यारो पर्दाखेरि यी आज थोरै चुलो चौकोबाट त बाहिर निस्क्यौँ भने हामी जहाँ पनि जान तयार छौँ। यो एउटा सन्देश हो। आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस पनि भएको उपलक्ष्यमा हामी चाहिँ राष्ट्रको लागि स्वयंसेवकको भूमिका निर्वाह गर्न पनि पछि छैनौँ। यसलाई चाहिँ सरकारले सहज ढङ्ग अथवा आए जुलुस गरे गए भन्ने भन्दा पनि हो नागरिकहरू सचेत छन्, हामी चाहिँ सुतेर बस्न हुँदैन है भन्ने सन्देश जाओस् भन्ने हाम्रो अपेक्षा हो।
तपाईँको नाम भनिदिनुहुन्छ?
Thank you. म सविता पण्डित, प्रेरणा महिला समूह, शिवचटार, कलङ्की, नागार्जुन नगरपालिका।
हस्, thank you.
Thank you.
दर्शकबिन, यो काठमाडौँको माइतीघर मण्डला हो र नाकाबन्दी र त मधेस आन्दोलनका कारण जनजीवन झन्भन्दा झन प्रभावित हुन थालेपछि काठमाडौँका विभिन्न ठाउँका महिलाहरू आज माइतीघर मण्डलामा आएर महिलाहरूलाई थप गृहिणी चलाउन गाह्रो भएको भन्दै प्रदर्शन गरिरहेका छन्। तपाईँहरूले यो मानव साङ्लो देखिरहनु भएको छ।